सबैलाई थाहा भएकै कुरा हो है, आयुष्मान भारत जुन एउटा प्रधानमन्त्री जन आरोग्य योजना, जसको द्वारा चाहिँ पर फ्यामिली सालमा 5 ल्याक्सको फ्री हेल्थ कभरेज पाउँछ है, कुनै पनि गभर्मेन्ट अदरवाइज प्राइभेट हस्पिटल्समा। सो यो चाहिँ अहिले फर्म तपाईँहरूले पाउनु हुँदैछ धेरै जग्गाबाट है। यो चाहिँ हो अफलाइन फर्म। अब धेरैजनाले यो फर्म अहिले पाउनु हुँदैछ, जस्तै गाउँघरमा अदरवाइज बजार एरियातिर पनि, म्युनिसिपालिटी एरियातिर पनि जुन एउटा आशा वर्कर्सहरूको है, हेल्थ डिपार्टमेन्टको दिदीहरूले है, यो दिनुहुँदैछ तपाईँहरूलाई, हरेक घरमा ल्याएर दिनुहुँदैछ। अब यो फर्ममा चाहिँ के रहेछ भनेदेखि म तपाईँहरूलाई बताउँदैछु है। यो फर्म अहिले म भरिसकेँ प्रायः, अनि यहाँ एक दुईवटा भर्नु छ अब लास्ट। सजिलो छ एकदम, तपाईँहरूले सजिलैसँगले भर्नु सक्छ। सो म तपाईँहरूलाई बताउँदैछु यो फर्म भर्नुको लागि के के चाहिन्छ अनि कस्तो प्रकारले भरिन्छ। सबैभन्दा पहिला चाहिँ यहाँ माथि तपाईँको सबै डिटेल्स भरेको हुन्छ है, त्यही कारण म देखाउँदिनँ। अनि यहाँ चाहिँ तपाईँको head of the family, total family मेम्बर्समा यहाँ लेख्नुहोस् कतिजना छ। त्यसपछि तपाईँको प्यान नम्बर लेख्नुहोस् यहाँनिर है, प्यान नम्बर छ भने। अब यहाँनिर चाहिँ भोटर कार्डको डिटेल्स तपाईँहरूले दिनुपर्ने हुनेछ। EPIC number, account number, AC number भनेको, सरी, यो चाहिँ हो तपाईँको एसेम्ब्ली कन्स्टिचुएन्सी। त्यहाँबाट यहाँ पार्ट नम्बर अनि सिरियल नम्बर। अब यो तपाईँहरूले यो चाहिँ कहाँ पाउँछ भन्दा एपिक नम्बर त भोट कार्डमा पाइहाल्यो, एसेम्ब्ली कन्स्टिट्युसन पनि तपाईँहरूले भोट कार्डमा पाउँछ। तर अस्ति जुन तपाईँहरूले भोट हाल्दाखेरि चाहिँ त्यो एउटा तपाईँहरूले एउटा स्लिप पाउनु भएको थियो है, त्यो स्लिपमा चाहिँ पार्ट नम्बर र सिरियल नम्बर पनि हुन्छ। सो त्यसपछि तपाईँहरूले यहाँ स्वास्थ्य साथी कार्ड थियो भने तपाईँको यहाँनिर जुन यो स्वास्थ्य साथी कार्ड हो एउटा है, यो पहिलाको, यसबाट यो मुनिको नम्बर चाहिँ तपाईँहरूले 17वटा डिजिट भएको नम्बर हाल्नुपर्ने हुनेछ यहाँनिर टक्कै हो। के चाहिँ आउँछ यो पछिको पेज। यहाँ चाहिँ के छ भने फ्यामिली इन्कम अब more than 8 lakh per year छ भने यहाँनिर यस कि त नो, त्यति अप्सन छ। Any member of the family paying income tax, कसै घरकोले इन्कम ट्याक्स तिर्दैछ भने यस गर्नुहोस्, नभए no. Found in ASDD list of SIR भनेको चाहिँ यहाँनिर चाहिँ absent, shifted, death or duplicate है। एसआइआरमा यो पनि नो हुन्छ प्रायःको। अनि विशेष गरी पेन्डिङ अन्डर एसआइआरमा केही तपाईँहरूको केही अन्डर जुरिस्डिक्सन छ कि त डिलिट भएको छ, यो सबै छ भने यस कि त नो। पेन्डिङ सिएए, यसमा पनि नो हुन्छ है। Beneficiary name deleted from Annapurna Yojana beneficiary list, कि तपाईँको नाम डिलिट भएको छ अन्नपूर्ण योजनाबाट, त्यसमा पनि यस अर नो। अनि person not alive or permanently shifted है, कि मान्छे जिउँदो छैन कि पर्मानेन्टली सिफ्ट भएको छ, उसको पनि यस अर नो। यहाँनिर डिक्लेरेसनमा लास्टमा चाहिँ टिक गरेर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले सिग्नेचर कि त थम्ब इम्प्रेसन दिएर फिङ्गर प्रिन्ट तपाईँको फुल दिएर चाहिँ यो फर्म चाहिँ त्यहाँदेखि तपाईँहरूले फेरि त्यहीँ बुझाउनु पर्ने हुनेछ है, हेल्थ डिपार्टमेन्टपट्टि नै, जसले तपाईँहरूलाई यो दिनुभएको थियो है। अनि त्यति गरिसकेपछि तपाईँले बुझाउनुहोस्, यो अफिसियल वर्क हो, त्यति नै छ, सिम्पल। अनि विशेष गरी अब यो फर्म भर्दाखेरि चाहिँ इम्पोर्टेन्ट चिजहरू चाहिँ के चाहिने रहेछ भने भोटर कार्ड चाहिन्छ। भोट कार्डभन्दा राम्रो चाहिँ यो जुन अस्ति भोट हालेको तपाईँकोमा स्लिप छ, यसमा सबै डिटेल्स छ, एकै थालमा भइहाल्छ यो स्लिप छ भने चाहिँ ल। अनि स्वास्थ्य साथी कार्डको डिटेल्स तपाईँलाई चाहिन्छ, त्यो तपाईँले त्यहाँ हाल्नुपर्ने हुनेछ। जुन त्यो एउटा नम्बर हुन्छ, युआरएन नम्बर, त्यो हाल्नुपर्छ। अनि प्यान कार्डको नम्बर हाल्नु जरुरी छ। अनि टोटल फ्यामिली मेम्बर्स कति छ त्यति भएपछि चाहिँ तपाईँहरूको कम्प्लिट हुन्छ है। यो सिम्पल छ, तपाईँलाई एउटा यो मैले मेथड बताइदिइरहेको है, आरामले तपाईँहरूले पनि घरमा भर्नु सक्छ। के कसो लाग्यो है, लाइक, सेयर एन्ड फलो पनि गरिदिनुहोस् होला।